Oh my god. Wow, Himal. चोयालाई finished it हानेर यहाँ हातलाई पनि फिनिस्ड it हानिदिएको छु। सो हेलो एन्ड नमस्कार, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म भर्खरै भर्खरै उठेको छु। ओछ्यान यतातिर छ, घाम पनि निस्किसकेको छ। सो हाम्रो चाहिँ यहाँ दाल पाक्दैछ। जाडो चाहिँ एवा नै रहेछ यतातिर। सो बाबा चाहिँ यतातिर हुनुहुन्छ, म चाहिँ भर्खर उठ्दैछु। सो बिहान बिहानैको भ्यू देख्न सक्नुहुनेछ। छु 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 छु। ओ my God, Himal amazing. घाम पनि निस्किसकेको छ। जाडो चाहिँ बबाले लागिरहेको छ, के गर्नु। ओ छु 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 छु। आज पनि फेरि हामी त्यतै माथितिर चोया खोज्न जानुपर्ने छ। चोया खोजेर आज चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। कतिखेर भरै हुन्छ, केही पनि खोजेकै छैन। ओ my God, wow, हिमाल, आहा क्या ब्युटिफुल, भेरी अमेजिङ। सो आजको रात अलिक चिसो चिसो लागिरहेको थियो अघि कतिखेर। सुत्न चाहिँ मजाले सुतिएछ भर्खरै। ननसेन्स, म त भर्खरै बाबाले उठाउनु भएर उठेको, के गर्नु, सबैभन्दा निन्द्रा नै प्यारो लाग्छ, के गर्नु। लै लै। सो मेरो चाहिँ भर्खरै उठेर आँखा पनि भएर जस्तो देखिरहेको छ, के गर्नु, ढिलो उठेपछि यस्तै हो, ननसेन्स। सो अहिले बाबा चाहिँ चोयाको कार्यक्रम गर्दै हुन्छ, बिहानै बिहानै उठेर। Oh my god. So अब ठन्डै छ यतातिर, ठन्डै छ। सो अब चाहिँ मैले पनि यसको कार्यक्रम गर्नुपर्ने हुन्छ। So let's go.
सो अहिले चाहिँ म चोयालाई फिनिस गरिसकेको छु। देख्न सक्नुहुनेछ चोया हातलाई पनि फिनिस्टेड हानिदिएको छु। के आइलाग्यो यो? गाह्रो गाह्रो जिन्दगी। म चाहिँ अब यतातिर खाना पकाउने तर्फ लाग्दैछु। सो खाना त खानु पर्यो, खाना खाएर छिटो जानु पर्यो। अब बा पानी पर्छ भन्ने सोचले छिटो खाना खाएर जानुपर्ने हुन्छ। सो खाना साना पनि खाइयो। बाबाले यहाँ खाँदै हुनुहुन्छ ढ्याङ्ग्रो र तरकारी। सो मैले चाहिँ खाइसकेको अनि यहाँ बसिसकेको। सो अब चाहिँ यो लुगाहरू प्याकिङ गर्नुपर्ने छ। यतातिर लुगाहरू टन्नै छ, आलु पनि छ। सो अहिले चाहिँ मैले सबै भारी प्याक पारिसकेको छु। भारी यहाँ छ, प्याक भइसकेको छ। र यहाँ चाहिँ बाबाले भारी गर्दै हुनुहुन्छ टक्कसँगले आजको। मुङ्को आम्य मुङ्को भारी गाम्य उङ्को अमिक। यो चाहिँ मेरो भारी रहेको छ र यो चाहिँ बाबाको। सो ओ my God, जानु त पर्ने तर पानी परिरहेको छ, कसरी जानु? हे जिन्दगी, पानी परिरहेको छ अहिले चाहिँ। सो कसरी जानु यस्तो पानीमा? ओके, फाइनल्ली डाँडातिर गएर हावा खाइदिउँ। सो यतातिर चाहिँ अहिले धुम्म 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 छ, पानी पनि परिरहेको छ। सो आजदेखि यो बाई बाई हाम्रो घर। Hi hi.
चट्ट कालो रिबन ला ला ला। सो यो ठाउँको नाम चाहिँ मोटे रहेको छ र यतातिर एकदमै राम्रो राम्रो एकदम ब्युटिफुल ठाउँहरू रहेको छ। सो मोटेमा एक डान्स गइहालोस् न त। उलाला उलाला चुनाना चुनाना हो सानी ये। ओके, सो अहिले चाहिँ हामी जानै लागेको घरतिर। सो यो चाहिँ मेरो भारी हो अनि बाबाको चाहिँ यतातिर छ। सो पानी पनि परिरहेको छ, कसरी जानुपर्ने हो, पानी त डेन्जरै परिरहेको छ, कसरी जानु अब। ओके, सो फाइनली हामी चाहिँ रम्बिते डाँडामा आइपुगेका छौँ। बाबा त्यहाँ जाँदै हुनुहुन्छ र म चाहिँ यहाँ आराम गर्दैछु। अब जानुपर्ने हुन्छ फाइनली फाइनली फाइनली। सो गाउँ चाहिँ तलतिर छ, बादल लागेका कारण गाउँ देखिँदैन। सो मेरो भारी यहाँ छ, कसरी यहाँ झोला छ, यहाँ पन्जा छ, यहाँ म छु र बाबा त्यहाँ जाँदै हुनुहुन्छ। सो आज पानी परेको कारण आउँदाको भिडियो खासै बनाउन पाइएन। सो भिडियो नराम्रो हुन्छ होला, तैपनि राम्रो मानेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै अनि मेन कुरा लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। ओके, अब म पनि जानुपर्ने हुन्छ। बाबा कता पुग्नुभयो भयो। ओके गाइज, अब अर्को भिडियोमा भेटौँ।